बनाइएको छ। र यो धरहराको इतिहासलाई हामीले हेर्दाखेरि विक्रम सम्वत 1882मा महारानी ललिता त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाले बनाएको हो र 61.88 मिटर उचाइको 11 तल्ले धरहरा थियो सुरुमा।
पिएमज्यू माथि जानुभयो हो? सन्दीप सर
त्यसपछि 1913 सालमा चट्याङ परेर भत्किएको सो धरहरालाई विक्रम सम्वत 1926मा जीर्णोद्धार गरिएको थियो र यसरी जीर्णोद्धार भएको सो भूकम्प फेरि विक्रम सम्वत 1990 सालको भूकम्प महाभूकम्पमा परि फेरि त्यो क्षतिग्रस्त भएको थियो र त्यसपछि 1992 सालमा तत्कालीन राणा प्रधानमन्त्री चित्त शमशेर राणाद्वारा पुनर्निर्माण गरिएको थियो र सो पुनर्निर्माणपछि धरहरा 11 तल्लाबाट 9 तल्लामा सीमित पारिएको थियो।
ठिक छ होइन? हाम्रो मात्रै हो क्या माथि?
भानु मात्रै होइन।
हजुर हजुर, अलि माथि गजुर आओस्।
हामीले दृश्यमा देखिरहेका छौँ धरहराको 20औं तल्ला,
ए पिएमको
जहाँ सम्माननीय प्रधानमन्त्रीजीबाट अब पुष्पवृष्टि सहित धरहराको समुद्घाटन गरिने कार्यक्रम रहेको छ। उहाँले पुष्पवृष्टिको सँगसँगै अवलोकन पनि गरिरहनु भएको छ। हामीले देखिरहेका छौँ यो दृश्य धरहराको 20औं तल्लाको दृश्य। धरहराको 20औं तल्लाबाट सम्माननीय प्रधानमन्त्रीजीले अवलोकन गरिरहनु भएको छ। सो बाल्कोनीबाट काठमाडौँ उपत्यका र यो उपत्यकाका वरिपरिसम्म टाढा टाढासम्म पनि हामीले सो स्थानबाट अवलोकन गर्न सक्छौँ, दृश्यावलोकन गर्न सक्छौँ।
हजुर हजुर, ए पिएमको फेस आउने गरी।
हामीले यो दृश्य देखिरहेका छौँ धरहराको 20औं तल्ला,
ए ल,
दुर्व्यवहारमा त।
यो बाल्कोनी, 20औं तल्लाको बाल्कोनी।
वाकी टकी लिएर आउनु बिर्सेछ कि सर, वाकी टकी थियो। हजुर हजुर, दुईटै ड्रोन।
धरहराको 20औं तल्लामा रहेको बाल्कोनीबाट सम्माननीय प्रधानमन्त्रीजीले पुष्पवृष्टि सहित यस ऐतिहासिक, धार्मिक र सांस्कृतिक धरोहर धरहराको समुद्घाटन गर्नुभएको छ।
म हामी यस्तो छौँ, हामी त एकजना मात्रै छौँ, एउटा त त्यतै छ ड्रोन।
भर्खरै हामीले दृश्य देखिरहेका छौँ काठमाडौँको मध्य भागमा रहेको यस धरहरा, ऐतिहासिक धरोहर धरहराको
क्यारे फुल फाले जस्तो छ है।
फुल फाले आइस त।
समुद्घाटन सम्पन्न भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट।
झारौँ। ए
र हामीले यो धरहराको ऐतिहासिक विशेषतालाई हेर्नुपर्दा काठमाडौँ उपत्यकाको मध्यभागमा धुर्पे झैँ अवस्थित उच्च धरोहर महारानी धरहरा एवं भीमसेन स्तम्भका नामले पनि परिचित छ, प्रसिद्ध छ।
सक्सेस भइगयो क्या।
र काठमाडौँ उपत्यकाको प्राय सबैतिरबाट सहज रूपमा देख्न सकिने यो स्तम्भलाई नेपालकै एउटा मात्रै मिनार वास्तुकलाका रूपमा समेत चिन्दछौँ।
यहाँ नेट यहाँको भर परेर नहुँदो रहेछ सर, उतै पठाउनु पर्ने हुन्छ।
राणाकाल र पछिसम्म पनि सैनिक एवं प्रशासनिक सूचनाहरू दिन र मानिसहरू भेला गर्न बिगुल फुक्ने स्थानको रूपमा पनि यो स्तम्भको उपयोग गरिन्थ्यो ऐतिहासिक कालमा। र स्तम्भको खुट्टामा खजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मान्न सक्छौँ, महत्त्वपूर्ण मानिन्छ। र यो ऐतिहासिक स्तम्भलाई राष्ट्रिय गौरवका अतिरिक्त भीमसेन थापाको महत्त्वाकांक्षाको प्रतीक।
र हामीले अहिले दृश्यमा देखिरहेका छौँ धरहराको 20औं तलामा रहेको बाल्कोनीबाट पुष्पवृष्टिसहित यति बेला यस धरहराको समुद्घाटन भइरहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट र उहाँको साथमा सम्माननीय प्रधानमन्त्री ज्यूकी धर्मपत्नी आदरणीय राधिका शाक्यको पनि उपस्थिति रहेको छ।
त्यही त, अरूको कसैको पनि छैन है ड्रोन, फेरि कसले कसैले गफ लगाए।
यसै गरी उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, त्यस्तै माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ र अहिले पुष्पवृष्टिसहित धरहराको समुद्घाटन कार्यक्रम भइरहेको छ।
हजुर हजुर, हाँ, ए ल ल, त्यहाँ अडियो जाला है बुढा, फेरि हाम्रै अडियो जाला। अडियो म्युट गराउनु है, हाम्रो अडियो म्युट गराउनु है, फेरि हाम्रै अडियो जाला बुढा।
यसभन्दा पहिलेको पुरानो धरहरामा धरहराको सातौं तलामा बार्दली रहेको थियो र सबैभन्दा शीर्ष तलामा एउटा शिवलिङ्ग राखिएको थियो भने अहिलेको यो नवनिर्मित धरहराको 20औं तलामा बार्दली राखिएको छ।
झरौँ समीर सर, एसडी है, इन्डिङमा गरौँला त्यो है।
यो धरहरा 9 तलाको धरहरालाई 2072।